है त। काली खोइ, ए काली हाम्रो विनिता है।
यहीँ है। ए माथिको ढोका
भाडा लिएर आएको रहेछन्, अलि यहाँ सुतेको छ है। सो गुड मर्निङ, हेलो नमस्ते हो सबैजना, सन्चै अनि आरामै हुनुहुन्छ होला? हामी पनि सन्चै अनि आरामै। Welcome back to the channel and good morning है। मैले चाहिँ यो किन्नुभयो पुरानो भाँडाहरू दिएर कति थप्नुभयो? 500 रुपियाँ थपेर आज। एन्ड गुड मर्निङ सबैजनालाई। सबैलाई नमस्ते गर्दै बाबु, नमस्ते दादा दिदी अङ्कल आन्टी आमा बुवा।
गल्छी यस्ती बुबु नानालाई नमस्कार नगरे नि हुन्छ।
अनि यहाँ तरकारी पक्दैछ मासु। यो कराई हो क्या फेर्न परेको त?
के को करे परेकै छैन फेर्न।
यो त
अच्छा, ठीक है।
बिहानदेखि ल्याएको कराई आजको यो
अनि त्यो बिड छैन केही छैन,
त्यसो पकाएको तरकारी
बिन नभएर के भएर पकाउनु मिले होइन भाँडा के भयो यो?
कति लक्षणको त्यत्रो कराई आउँदिन्छ नि त, त्यो दिन्न।
कालो कराई।
त्यो अस्ति मलाई लर बेचे कि बेच्यो भनेर भन्नुहुन्छ भने मैले त्यो एउटा कान नगएको कराई लर देखाएको पैसाले पैसा हाल्नुपर्छ भनेर भन्नु। अनि
बाबु भर्खरले बुबु खाला बसेकी हुन्, अब भर्खरले बुबु खाला बसेकी पगडी बानी अरे। ल राम्रोसँग घर व्यापार गरेर आऊ है, खाना खाना आऊ है।
अब पाकिसक्यो भने खाएर जान्थ्यौँ। अब पक्का पाक्न टाइम लाग्छ।
पक्दैछ। देवरालतिर जाने रहेछौ के अरे?
देवराली गएर त्यो अफिस
टिका जान्छन् क्या यहाँ।
मच्छरले टोकेछ,
स्कुल थियो,
त खर्चको स्कुल हो।
मच्छरले टोकेछ। उता त स्कुल हो,
तर त्यता बेसी उसको दलितहरूको बसिन्दा छ होइन।
पारियो त्यहाँको मार्केट त यहाँ जिरोमा बस्छ त्यो भाइको छ त्यहाँ।
यता जाऊ उता।
तिनीहरू अन्त मिलेन। एउटा भाँडा भयो नि चरेस पित्तल तामा स्टिल सिस्टी ए ल्याएको थिएँ।
होइन, अस्तिको दिन जाँदा त मेरो पनि मजाले व्यापार भयो।
ल
ल बाले पठाएको चक्लेट
पहिला बाबुले
नो त्यस्तो हातले छुने होइन।
थाहा होइन, बाबुले चुल्सी छ नि।
अपलोड भइसक्यो, 4:47 भएको रहेछ। अनि सानो चाहिँ भित्र सुतेको छन्। आज पानी आएको छ बाहिर फेरि। अनि हिजोको भिडियो नि हेरिसक्नु भएको छ होला, के कस्तो लागेको छ let me know in comment section है। अनि आज चाहिँ स्पेसल, हिजो पनि फ्यामिली डे थियो, आज पनि फ्यामिली डे है त। अब हिजो हुन्छ नि त सानो सानो कुराहरू फ्यामिलीसँग मोमेन्ट बनाउनु पर्छ क्या होइन। भोलि गएर सम्झना एउटा यादगार एउटा मेमोरिज हुन्छ, त्यही भएर है। अनि हिजो कसलाई त नि अनि हिजोको त्यही हो, बिरयानी बनाएर खायौँ घरमा है। After long time, it's been maybe 9 or 10 month later हामीले चाहिँ फ्यामिली फेरि गेट त्यसरी बसेर खाएको है। मम्मीले चाहिँ यहाँ चामल निफान्दै हुनुहुन्छ, बाहिर पानी आयो, बाहिर पानी निफान्दा निफान्दा बाहिर पानी आयो। अनि मेन भनेको हाम्रो यहाँ यस भ्याइसकिएछ कि यार। म चाहिँ उता पब्जी खेल्न लागेँ, बिजी भएँ। ए मेन भनेको यहाँ रेडी भएछ, कति बज्यो कति डल्ला रेडी भइसके है। कति मजाको देखिएको त नि।
पर्दैन।
मैले त चाउचाउ चाहिँ के बन्छ होला भन्ने सोचेको थिएँ, तर पानीपुरी भनौँ बनिन तल छ, आएको छैन। किनकि बहिनी दिदी तल एक्लै छ नि त। आज खेतमा काम गर्नु जाने भनेको जान मनै लान, भोलि बिहानै उठेर जाने पर्ने कुरो हुन्छ। अब आलिकाल नगर्ने बेला भइसक्यो नि त, घरको 2-3 दिन काम छ, अब त भ्याइदिनु पर्छ। अनि त्यसपछि जता गइन्जे गरे पनि फेरि हुन्छ, टेन्सन हुँदैन।
भोलि बिहान चाहिँ जान्छु होला, मेबी होइन भोलि जान्छु, बिहान जान्छु। बिहान 3-4 4-5 घन्टा जति म खनेर रेडी गरेर आउँछु, जति खन्न सक्छु। अब 2-3 दिन 3-4 दिन कति हुन्छ, बिहान बिहानमा गएर खन्ने काम गर्छु है। म त पतिना टिपेर आइदिन्छु है, पानीपुरी खानु पऱ्यो नि त, नत्र त खानै पाइँदैन। अहिले काम के काम गरेको थियौ र भनेर अहिले खानै पाइन्न फेरि, तनाव पो छ त हामीलाई त। शीतल शीतल भएको छ यो भोटे कुकुरलाई। ल बाघले खिचिसकेको थियो कि अस्ति नै, यहाँ घ्याक्रै समातेको थियो, घ्याक्रो फोरिएको थियो घर उहाँ भेटनरी लगेर हुन्छ नि पुरै टाँका लाएर औषधि लगाएर दिदीले लिएर आउनुभएको। अनि त्यसपछि अहिले now is perfect, अहिले ऊ ठिक छ। म चाहिँ पतिना टिप्नको लागि है। अनि हिजो लास्ट रमाइलो भयो कि हुन्छ नि, आफ्टर लङ टाइम फ्यामिलीसँग म घरकै घरमा हामीले त्यसरी बसेर खाएको। अनि हुन्छ नि सानो हाम्रो अनि सानो हातको पेटमा भएपछि हामी लाइक मुकबाङ टाइप अफ मुकबाङ अनि यस्तो यस्तो केही च्यालेन्जहरू जस्तो यस्तो हुन्छ नि, त्यस्तो हेभी खानाहरू त्यसरी खाएर अब यस्तो हुन्छ नि त, अब हामीले खाने उसले हेर्ने हुन्छ, बेटर हामीले पनि नखाएपछि होइन उसलाई पनि त्यस्तो फिल हुँदैन नि त। त्यही भएर हामीले नि त्यसरी खाएको थिएनौँ। अनि अहिले चाहिँ now she can eat not this kind of अब हुन्छ नि हेभी हेभी कुराहरू, तर लाइट कुराहरू अब उसले पनि खान हुन्छ अहिले। अब चाहिँ किनकि अपरेसन गरेपछि धेरै कुराहरू मुख बाँध्न पनि पर्ने रहेछ, त्यही भएर लङ टाइम हामीले केही पनि त्यस्तो हेभी खानाहरू हामी हेभी कुराहरू केही पनि कन्ज्युम गरेको थिएनौँ। इभन हुन्छ नि त उसले मात्रै होइन कि हामीले पनि, अब हामीले ल्याइदिएपछि त उसले खाइहाल्छ नि होइन, अब हामीले खाएपछि नि उसलाई खान मन लागिहाल्छ, नराम्रो लाग्छ नि त। त्यही भएर हामीले त्यस्तो उसो गरेको थिएनौँ है। सो अहिले त्यही भएर खाना बनाउने खाने काम गरेपछि यति बसी हुन्छ होला। मैले टिपिसकेँ, ए सरी यति टिपिसकेँ है त। अनि पानी परेको छ है,
के त्यत्तिकै बाँधेर राख्नुहुन्छ।
त्यहाँ आज खेर बनाएको थियो, हिउँदभरि साग बेसी हाम्रै खाना हुन्छ।
साग देख्नु त्यही त ठुलिआमाको त्यही साग देखेर बनाएर ल्याएर भने हामीले बनाउनु सकिन्छ।
उनी कहाँ खाना हाम्रै भोटो। त्यहाँ ठाङ बनाइदिए त मैले गर्ने के नि, त्यहाँ मैले खन्न नसकेर हो नि।
खाना लागि भएन।
आइमाईले त्यहाँ छेउबाट भन्ने पनि मैले नगरेर दाइलाई ठुलो लान्छु के त्यहाँ ट्र्याक्टर लगेर भन्।
यो पिन्न पर्यो, पिन्न
ए सुनेन के भन्नु त, बल्ल बल्ल हो निदाएको, डोला सुतेको थियो, डोला गर्मीले पसिनै पसिना भयो, त्यही भएर उता मम्मीको कोठा लगेर सुताइदिएको है। सोसाउँदै आयो क्या, हावा पनि पानी पनि अनि हुन्छ नि। काँक्रोलाई चाहिँ सेभ गर्ने तरिका एउटा जान्नुहोस् है, कतिलाई त थाहा छ होला, हामीले पनि हुन्छ नि त सामाजिक सञ्जाल मार्फतै फोहोर भएछ कि लेन्स है, सरी है, सामाजिक सञ्जाल मार्फतै हामीले नि थाहा पाएको हो कि है। जुन त्यहाँ प्लास्टिक देख्नु भएको छ नि, हो त्यो वाला प्लास्टिक I don't, त्यो भित्र चाहिँ काँक्रो छ क्या। काँक्रो त्यसरी राखिदिएपछि त बाँदरबाट चाहिँ बच्छ अरे क्या। अनि बाँदरले एकचोटि छोडिदिएको झाल मर्छ मर्छ कि। यहाँनिर कति ठुलो काँक्रो थियो है, एकचोटि छोइदिएको है, ए यता हाम फालिसक्यो कि। बाँदरको नाम लियो शैतान हाजिर, नाम लियो शैतान हाजिर, आइसक्यो बाँदर, आइसक्यो आइसक्यो, हैरान पारेको छ हाम्रोतिर त बाँदर सबैतिर छ। जनावरले त मेबी यताबाट लखाटे उता जान्छ, उता लखाटे उता पुग्छ, फेरि उताकोले यतै ल्याउँछन्, जताबाट नि आउने यतै हो क्या, फेरि उताकोले यता यताकोले उता गर्दा गर्दै एक नि यहीँ हो। अब यिनीलाई लखाटेर पनि सकिँदैन कि, this is impossible होइन। सो त्यही हो, हाम्रोतिर चाहिँ घरको धेरै के अरे ठुलो जग्गा छैन है। अब त्यही त हो नि, अब त्यस्तो पुर्खौले धेरै कुराहरू जोडेर छोडेको होइन, अलिअलि सानोतिनो टुक्रा टुक्री छ, त्यसैमा घर बनाउने बस्ने गरेको है। अब आफ्नो पुर्खा छोडेर जानलाई त ठाउँ अप्सन जति पनि थियो क्या, जति पनि छ ठाउँमा घर पनि छ, जग्गा पनि लिएर राखेको छ, तर आफ्नो जन्मथलो हुन्छ नि, मेरो बाउको जन्मथलो, मेरो हजुरबाको जन्मथलो, मेरो जन्मथलो है, छोडेर त जाने कुरो भएन नि त होइन। सो त्यही भएर ठिकै छ। अनि जस्तो दुःख सुख बसेको छ यो ठाउँमा, तर त्यस्तरी अब खेती खाएर लाएर खाने जग्गाहरू घर वरिपरि हुन्छ नि, त्यो करेसाबारी टाइपको त्यस्तो त छैन। अब सानोतिनो यताउता जरघाँस काम चलाउ सरकार छ है। खुर्सानी हेरौँ न। अनि पारी डोजर आएर छ कि मम्मी खोलाको उसमा त उता जाने के, उता जाने पारी जाने रोड बनाएको रहेछ क्या, रोड बनाउने काम भइरहेको छ। अब यो बर्खाको टाइममा बनाउँछ नि, बजेट जति यत्तिकै खेर जान्छ, के गर्नु यार, गाह्रो छ। जसरी भयो नि सरकारको बजेट हिनामिना पार्ने विचार हो कि।
कति राम्रो बनाएको छ नि।
कहाँ आठु तातो पो रहेछ।
बहिनीलाई बोलाएको।
कति 25 गते हो एन्ड त्यसको, भनेपछि 24 गते बिहान, 24 गते के पर्छ, बिहानै बिहानै जाऊँ, बिहान 4 बजे हिँडौँ, 4 बजे उठौँ, 5 बजेसम्म आउनेर पुगौँ, अनि
नुहाइधुवाइ गर्न पर्यो, ज्योति बाल्न पर्यो, ज्योति बनाउनु पर्यो।
भ्याइहालिन्छ नि 1 घन्टामा त। के अरे ठाउँ
कोटियम
कोटी होम,
बिरौटो
बिरौटा कोटी।
कोटी होम बिरौटा है। कतिजना चाहिँ गइसक्नु भएको छ होला है, हामी चाहिँ गएको छैन। 25 गते छ अरे। सो 25 गतेभित्रसम्म चाहिँ होपफुल्ली हामी जाने ट्राई गर्ने कोसिस गरेछौँ कि सबै परिवार भएर। अब हेरौँ के हुन्छ कसो हुन्छ। कोटी होम कति रुद्राक्षले त बनेको,
ए 1 करोडभन्दा माथि
रुद्राक्षले बनेको शिवलिङ्ग छ है।
डम्बरू,
डम्बर हो, डम्बरमाथि शिवलिङ्ग हो कि के हो?
डम्बरू शिवाजीको डम्बरू
मैले त त्यो पुरै देखेको छैन कि, झ्याप्प के म फोटो देखे जस्तो लाग्यो।
त्यति बेला त बुर्चासँग बनाउने
कति राम्रो, 1 करोडभन्दा बढी रुद्र
दिदीलाई पनि बोलाएको
मिल्नलाई
सही हो। होप हामी जाने कोसिस गर्नेछौँ।
गाडी यस्तो भन्दा खुल्यो भने
गाडी खुले मात्रै जाने हो,
जहाँ पनि भगवान्ले बोलाएपछि मात्रै हो कि जाने,
तर भगवान्ले आँट्यो भने खुल्यो।
आँट्यो भने जसरी नै पुगिन्छ।
उसको बोलावा नआएसम्म, उसले नबोलाएसम्म कोही मान्छे पनि जान सक्दैन त्यो ठाउँमा। कतिजनाको कति कुराहरू अड्केर बसेको छ होला नि त्यो। सो भगवान्ले चाहिँ चाहनु भएको छैन अरे के, त्यो चाहनु भएको होइन अरे के, त्यो कुरा चाहिँ छिटो होस् भनेर।
ए तल आलुमा खस्यो बोक्ला, किन त्यहाँ हालेको?
जब भगवान्ले चाहनुहुन्छ त्यति बेला नै सक्सेसफुल्ली हामी त्यहाँ पुग्न सकिन्छ। Not only हामी सबैजना। खोइ त आलु मात्रै हो, चना हालेन,
चना उसमा चना छैन, उस थियो चना थियो कि तिनीहरूलाई उस भिजाएकै छैन।
केराउ केराउ हाल्नु पर्ने नि।
होममेड हो, जसरी हुन्छ।
Everything is homemade
कता खुर्सानी टिपेर यो अमिलो त देख्दा मात्र अमिलो हो,
रहेछ डक्टर त देखेँ
अमिलो
होइन।
पानीपुरी नलाएको होइन। यसले त खान्छ सानो गर्दाखेरि म त खान मन लाग्दैन।
पानीपुरी is ready है त। हाम्रो पानीपुरीको यो पनि रेडी भयो खुला, अनि यो
हामी त त्यही घर बनाएर खाए खाने, बाहिर जानु त पानीपुरी त खानु कहिले नै खाए त्यही चटपटो खाने।
टपिङ पनि रेडी भयो, पानी पनि भयो। चटपट फेरि पिरो पिरो बनाएँ, टाठो टाठो पिरो।
खुर्सानी छैन, खुर्सानी राख्नुपर्छ, टिप्नुपर्छ।
खुर्सानी छ क्या त्यहाँ, काट न माथि। अब चिसो भयो, त्यो सुकेको हाल्दा अलिअलि धुलो
हाल्न त हालेको पिरो नि, के गर्न नहाल्नु,
चिसोमा हल्लाउने भने दाइ लाग्छ, त्यो बुटो खुवाउँदैन। अघि नै टिप्न त
धेरै नहाल बनाउनु पर्ने चर्को हुन्छ।
अझै कति मान्छे पठाइदियो भने नपठाउनु, बेलुका आउँछ र आउँछ, फुर्सदमा आउने बल्ल मनपर्ने भनेको समोसा तरकारी है, समोसा तरकारीमा खाना हुन्छ। त्यसो भएपछि तर मोमोमा मलाई खासै
मसला
ल आमा गर मिठी आमा आमा खाऊ खाऊ खाऊ।
भएन, अझै मसला हालेको अझै हाल्न त्यो धेरै हुन्छ नि, पर्दैन त्यो। यही मसला किनेको मैले हालिदिइसकेको, धेरै मसला
पेस्ट चाहिँ सबै लसुन, अदुवा अनि खोर्सानी, मसला, जिरा, धनियाँ के के हुन्छ सबै कुराहरू।
ए पुन्टे के खाइ के हौ? भाउजू भाउजू बाबुलाई ए दुईटा हातले यसरी बाबु देऊ पुन्टे ए पुन्टे
खान्छु नि। बोलेको यहाँ भइसक्यो।
भयो भयो ल भयो ल ल ल
बोलेर आऊ
बल
ल काली बस।
ल ल
ए फोटै हालेर विनिता बनाउँछु भन।
ल है त, आज हाम्रो पानीपुरी च्यालेन्ज भनौँ कि पानीपुरी एउटा खाजाको हो।
ल खाऊ खाऊ खाऊ
अब अहिले सबभन्दा धेरै चाहिँ मलाई छ है।
मम्मी होइन नि।
ल खाऊ ल खाऊ।
हुँदैन मम्मी।
यी यही भयो त, काहीले त यही खाऊ।
ल एकचोटि उठाउन त नि, एउटा थम्नेल त दिन पर्यो नि त यार। ल काली उठाऊ।
मम्मी नै देखिनु अनि
ए भाउ
म अलिक ए है त काली खोइ, ए काली हाम्रो विनिता है
ए हालिदिए त्यो ए होइन
ए बिचरा
होइन र बिपाशा भन न ल। तर अलिक धुलो खुर्सानी अलिकति हाल्न पाएको मजा आउने थियो।
भयो।
पिरो भन नि त मजा हुन्न कि फेरि पानीपुरी
आएको छ अब पिरो।
होइन काली? कालीले त पानी मन पर्दो रहेछ त। अल्छी लागेको थियो बस्दा बस्दा सुत्दा सुत्दा गेम खेल्दा खेल्दा ठ्याक्क पानीपुरी बनाऊ है।
अस्ति निजुलाई एउटा दिएका पानीपुरी काली
हुन्छ
सोभान्तीलाई एउटा दिएका पानीपुरी
बिचरा
काली काली खाने बनाएको थियो पानीपुरी।
होइन,
उता बनाएको रहेछ क्या, मिजुलाई दिए अरे, दिएन नानी मलाई त्यो एउटा भन्दा दिएन भन्दै आएँ कि
एउटा खानु हुन्छ।
अझ आउन मान्दिनँ अनि हामीले पनि खाने बाबु आऊ भनेपछि आइदियो।
रस थोरै बनाऊ क्या हो,
छ अनि हौ खोलिदिनु न।
म ल्याइदिन्छु।
अब
खा खा खा।
अरे भान्जीले मोमो खान मन लाग्यो अरे
उसले
उहाँदेखि छोरीलाई होइन,
मलाई कस्तो बिरयानी खान मन लाग्छ आमा अरे, आउँछु भने
बोलाउनु त एक दिन आमा छ,
ए तिनीहरू कति सानो सानो हुने
भान्जीले बच्चै हुने।
भाँडोको उडान बस्छ त नि
आमा
कुदेन मम्मी
होइन बुढा।
बिरयानी बनाएको हेरेकी थिएँ आमा, हजुरले प्रार्थनाले
कुदेन पाप्नाले
अँ
उस पनि त सानै हुन्छ, सँगसँगै हुन्थ्यो नि दुइटै। बुढा बुढा बहिनी के
को अहिले दिएको होइन नि त नि, एसी दिएको हो क्या दुइटैले।
होला, त्यही त नि के।
बोलाउनु पर्यो
आउँछु भनिसक्यो आमालाई ल्याएर
त्यो दिन के खानु मन छ तिमीलाई? मोमो।
बिरयानी खाने भनिसक्यो।
आउन भन्नु न
आयो भने चाहिँ
आमालाई लिएर आउनु नि।
डल्लीलाई त काइला लिएर आउँछ भनेको लिएर आयो।
सदिन।
भयो के। अनि सबै घर आइसक्नु उहाँ सलिना दुर्गा
दुर्गा त आएछ होइन, सोइना।
कहाँ गयो र?
लोकाली थोरै भयो, अब अर्को फेरि धेरै खाने है।
तल पास्ता नि खाएर त यिनीहरूले।
काली होइन
हेर मैले हो।
खान्न के मैले खाऊ, मैले खान्न। माथिको ढोका खाऊ।
छिटो छिटो छिटो, मजा आएको अहिले।
मैले नानी पेटमा हुँदै आएको, त्यो पनि धेरै अगाडि।
धेरै भयो,
हामी त धेरै हो यस्तो नआएको त,
मैले अघि नै भनिसकेँ कि नानी उसको पेटमा भएपछि यस्तो चिज खाना लगभग लगभग बन्द भइदियो हुन्छ नि बाहिरको खानाहरू, because of त्यो खानाले चाहिँ कान्छीलाई चाहिँ इफेक्ट पर्छ भनेर चाहिँ मम्मीले चाउचाउ बन्द
तर खाना त खाएकै हो त्यो नि। चाउचाउ त मलाई नै मनै परेको थिएन त, अनि कता खाने नि।
सबै चिजहरू। खालि मजा आयो।
अब अलि एक दिन धेरै ल्याएर खाने।
अब एक दिन मोमो खाने खालि है, मोमो च्यालेन्ज गर्ने एक दिन।
सुन उठ, म त अब
साइड भयो।
उठ्नै सक्दिनँ।
मजा आयो ल।
आज त भ्याइसक्यो।
एउटा जुन एउटा मात्रै ल बाई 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 गरिदियो ल, खालि बाई गरिदियो ल बाई।
ए काली देखिएन।
आजको लागि यति नै। नेक्स्ट टाइम नेक्स्ट च्यालेन्जको साथ आउँछ। आज यसो खाजा जस्तो मात्रै हो यो है, भिडियो प्रपर त्यो टाइपको च्यालेन्ज होइन।
हामीले च्यालेन्ज गरेको त कति
च्यालेन्ज एउटा नाउलो भरि राखेर कसले कति खान सक्छ भनेर हो क्या।
एक
अब काली आउँदाखेरि गर्ने क्या त्यो च्यालेन्ज, सङ्गम आउने बेलामा
ए कालीले त्यस्तो यस्तो किन गर्ने हो?
त्यसले खान्छ क्या
करेन्ट चाउचाउ टुक्यो ल्याइदिए कालीले जति नै खान्छन्, लिएर आएर आयो हुन्छ।
चाउचाउ। करेन्ट चाउचाउ कस्तो मिठो चाउचाउ बनाएर खुवाइक्यो मलाई कालीले एकचोटि, पुरै ड्राई सुक्खा
ए लु लु कालीलाई एक दिन बोलाएर त्यति खाइहाल्नु परेछ। लो काली आउनै पर्यो हाम्रो घर।
उहाँ हुँदा त बनाएर खुवाइरहेको थियो।
कालीले त भातै खायो।
ए कालीले भात खाने चाउचाउ खान्छन्।
ल bye, see you next vlog. आजको लागि यति नै।
ल ल छोड,
Thank you so much for watching. हिजो बिरयानी, आज पानीपुरी, भोलि के हुने थाहा छैन, हेरौँ के हुन्छ।
भोलि अब भोलि गुन्द्रुक र झोल, गुन्द्रुकको झोल र आलु
भोलि नै केही न केही पक्कै पनि गुन्द्रुकको झोल त असम भइहाल्यो नि, राष्ट्रिय खाना होइन।
बेलुका हामीले त्यही खाने।
So bye, see you next vlog है त।
ल अब दुध हालेको चिया खाने हो। काली ल्याइहाल्यो दुध।